आर्थिक सम्बन्धी साप्ताहिक कार्यक्रम आर्थिक बहस हेरिरहनुभएका सम्पूर्ण दर्शकमा म कृष्णानन्द भट्टको नमस्कार।
ताली ताली ल ताली बजाउनु।
रेडी?
Ready ready.
पोहोर हेरेको भन्दा राम्रो जुत्ता छ है।
पोहोर हेरेको होइन, अस्तिको हो। पोहोर भन्दा अस्ति।
पोहोर त
नयाँ प्रविधि आइसकेको छ र कम्प्युटरमा ग्राफिक डिजाइन गरेर
के हो रहेछ? 2-3 महिना नि
बाहिर
त्यसपछि सेम्पलिङ गराएर त्यसपछि जुत्ता मार्केटमा लन्च गर्छ।
यसलाई चाहिँ न्युको
यो पनि राम्रो छ नि है।
यो खालको प्रविधि नेपालमा
कति पर्छ यसलाई?
यसको हामीले 2200 रुपियाँ।
बाहिर बजारमा चाहिँ कति पर्छ?
बाहिर बजारको यहाँ भन्दैन, यहाँ चाहिँ बाहिर बजारमा चाहिँ पाउन त यति नै पाउने हो, तर त्यसमा चाहिँ मेलाको
मेलाले अनि के दियो त?
अब त्यसलाई हामीले डिस्काउन्ट दिएर 1800 रुपियाँ।
ए र यो त गरम
मेलाले गर्दाखेरि
त्यसो
हो त, हो नि। अनि यहाँ स्पेसल के हुनु पर्यो नि त? महाकुम्भ मेला भनेको छ, महाकुम्भ मेलामा केही न केही त हुनु पर्यो नि त, होइन र?
कुम्भ मेला होइन, यो त राष्ट्रिय प्रदर्शनी मेला।
कुम्भमा आएपछि त बजारकै भावमा पायो भने।
नेपालमा जुत्ता चप्पल उत्पादन गर्ने विराट सम्भावनाहरू छन्, तर हामी लामो समयदेखि विदेशी जुत्ता चप्पलहरू किन्दै मुलुकलाई आत्मनिर्भर बनाउने होइन परनिर्भर बनाउने काम गर्दै आयौँ। तर विगत केही वर्षदेखि नेपाल जुत्ता चप्पल उद्योग व्यवसायी सङ्घसँग सम्बन्धित उद्यमीहरूले निकै राम्रोसँगले नेपाली जुत्ता चप्पलहरू उत्पादन गर्ने कामहरू गर्दै आउनुभएको छ। नेपाली बजारमा यसको विस्तार हुँदै गएको छ। अब त 70% भन्दा बढी नेपाली जुत्ता चप्पलहरू नेपाली बजारमा बिक्री हुन थालेको कुरा सुन्दा यो बडो खुसीको लाग्ने कुरा छ। यसलाई धेरैभन्दा धेरै प्रोत्साहित गर्ने र नेपाललाई पूर्ण रूपले आत्मनिर्भर बनाउने काममा यो नेपाल सरकार लाग्नुपर्छ। नेपाल सरकारलाई लाग्नको निम्ति र जुत्ता चप्पल व्यवसायीहरूलाई, उत्पादकहरूलाई प्रोत्साहित गर्नको निम्ति सरकारले विशिष्ट, स्पष्ट र विशिष्ट नीति लिएर आओस् र उहाँलाई प्रोत्साहित गरोस् भनेर म तपाईँहरूको यो लोकप्रिय टेलिभिजन मार्फत सरकारसँग म पनि माग गर्न चाहन्छु।
हामीले अब लेटेस्ट भनेको चाहिँ अहिले विन्टर सिजन चल्दैछ होइन। विन्टर सिजनको लागि चाहिँ अहिले स्पेसल भनेको हामीले लेदरको बुटहरू ल्याएछौँ होइन, सबै सबै कस्टमरहरूको लागि, जस्तै अफिसियल डेली युजको लागि यस्तै नै छ हामीसँग अहिले। हाम्रो भनेको नेपाली प्रोडक्ट हो, हामीले यहीँ नेपालमै अब मेटेरियलहरू चाहिँ बाहिरबाट ल्याउँछौँ, सबै मेटेरियल त यहाँ पाउँदैन नि त, नेपालमा गाह्रै हुन्छ। अनि चाइनाबाट ल्याएर इन्डियाबाट ल्याएर हामीले यहीँ प्रोडक्ट गर्ने, यहीँ बनाउँछौँ। जस्तै कस्टमरहरूले अब कोही कोही कस्टमर आउनुहुन्छ अनि यस्तो खालको जुत्ता बनाइदिनु न भन्नुहुन्छ, कति हामीले उहाँहरूको चोइसको जस्तो पनि बनाएका छौँ। हामीले जे होस् राम्रो स्टाइलिस खालको जुत्ताहरू बनाएर अहिले मार्केटमा ल्याएको छौँ। हाम्रो कस्टमरहरू धेरै खुसी भएर पनि जानुभएको छ, रिपिटेड भएर पनि आउनु भएको छ। जस्तै एकजनाले लगाउनु भयो भने उहाँले साथी ल्याएर नभए कसैले ल्याएर देखाएर यो यस्तो केटिएम सुजको राम्रो सुज छ लगाउन भनेर त्यसरी पनि लिएर आउनु भएको छ। जे होस् पहिलाको हेरी अहिले कस्टमरहरू धेरै बढ्नु भएको छ, एकदम खुसी पनि हुनुभएको छ। हाम्रोमा धेरै नै छ भेराइटिजहरू, जस्तै अब अरू बेला चाहिँ केटीको मात्रै धेरै भेराइटिज हुन्थ्यो नि, अहिले जेन्ट्सले पनि डिजाइनवालाहरू एकदम सिम्पल प्लेनभन्दा उहाँहरूले भेराइटी डिजाइन भएकोहरू नै खोज्नुहुन्छ, लेटेस्ट लेटेस्ट उहाँहरूले पनि युट्युबमा हेर्नुहुन्छ, जस्तै विदेशी स्टाइलको जुत्ताहरूको नाम लिएर आउनुहुन्छ। अनि हामीले पनि एकदम सस्तो रेन्जमा उहाँहरूले खुसी पार्ने खालको नै बनाएको छौँ। जस्तै कतिजना अब एकदम हाई रेन्जको जुत्ता खोज्दै पनि आउनुहुन्छ, जस्तै उहाँहरूलाई हामीले कन्भिन्स गरेर एकचोटि नेपाली सुज लाउनुहोस्, एकचोटि लाएर त हेर्नुहोस् भनेर हामीले कति कस्टमरहरूलाई त्यसरी पनि भनेको छौँ। जस्तै उहाँले लाउनु भयो भने उहाँले मेरो त जुत्तै च्यात्दैन हौ, 1 वर्षसम्म 2 वर्षसम्म पनि, जस्तै हामीले 6 महिनाको चाहिँ वारेन्टी नै दिन्छौँ सोल र पेस्टिङमा होइन। अनि उहाँले कति डह्रो हुँदो रहेछ नेपाली जुत्ताहरू, खुसी लाग्यो। पहिला पहिला 10,000 20,000को जुत्ता किन्थ्यौँ, अनि कुन कुन भोलिपल्ट पनि च्यातिन्थ्यो, तर तपाईँहरूले यसरी हामीलाई वारेन्टी दिएर दिनुभयो, 2 वर्षसम्म लाउँदा लाउँदा गऱ्यो च्यात्दैन, अब त हामी नेपाली नै जुत्ता लाउँछौँ, खुसी लाग्यो सस्तो दाममा पाउँदाखेरि भन्नुहुन्छ। अनि
न्यूनतम कति छ दाम चाहिँ तपाईँहरूको?
हाम्रो त्यस्तो हाई रेन्ज छैन, जस्तो पनि कस्टमरले यहाँ आएर जुत्ता लिन सक्नुहुन्छ। यहाँ मेलामा त एकदम हामीले 50% नै डिस्काउन्ट गरेर राखेको छौँ। हामीले मिनिमम 1000देखि माथि हाई लेभल भनेको 2000सम्मको छ। कोही कोही हुनुहुन्छ एकदम विदेशी भन्नुहुन्छ, विदेशी नामको जुत्ता यो छ यो छ भन्दै आउनुहुन्छ। जस्तै एकचोटि आउनुहोस्, नेपाली जुत्ता लाउनुहोस्, एकचोटि लाएपछि तपाईँहरूलाई लाउँ लाउँ नै हुन्छ, बानी पर्छ। त्यही हो, अब आफ्नो देशलाई माया गर्नुहोस्, आफ्नो देशको सामानहरू युज गर्नुहोस्, त्यही भन्न चाहन्छु।
बजारमा जसरी चाहिँ नि अब नेपाली उद्योगलाई प्राथमिकता दिनुपर्छ भन्ने एउटा गभर्मेन्ट लेभलको पनि भएको छ र त्यसै गरेर नेपाली उत्पादन कहाँसम्म पुऱ्याएको छौँ र कसरी छालाको जुत्तालाई कसरी चाहिँ प्रवर्धन गर्न सकिन्छ भन्ने मेन उपस्थिति हाम्रो यो हो। र यो सङ्घले दोस्रो आयोजना गर्दाखेरि यहाँ आइपुग्दाखेरि चाहिँ अब यो नेपालमा जति पनि जुत्ता छालाको जुत्ताहरू उत्पादन भइरहेछन्, यो डिजाइन लगायत ड्युरेबिलिटी र कम्पनीको अवस्था, यसलाई हामीले चाहिँ नि अब कस्टमरले यहाँ कतिसम्मको जुत्ता चाहिँ खोजिएको छ बजारमा र हामीले उत्पादन कति क्याटेगोरीको चाहिँ निकाल्दाखेरि सहज हुनेछ भन्ने मेन चाहिँ हामीले त्यो कारणले नै यो स्टलमा उपस्थिति जनाउन आउने हो। र मुख्यतया बिक्रीभन्दा पनि हामीले चाहिँ कस्टमरले हाम्रो जुत्तालाई कतिसम्म चाहिँ नि एक्सेप्ट गर्नुभयो, उहाँले चाहिँ नि यो इजिली चाहिँ नि यो जुत्तालाई कतिसम्म उहाँले प्राइस राख्न सक्नुभयो र हामीले चाहिँ नि जुन नेपालमा बनेकोलाई सस्तोभन्दा सस्तो ड्युरेबिलिटी अब बलियो गराएर हामीले चाहिँ उत्पादन गरेका छौँ। यसलाई चाहिँ रेटभन्दा चाहिँ बाहिरको भन्दा धेरै सस्तो जुत्ता नेपालमा बनाएको छौँ। त्यस कारणले अब नेपाली उत्पादनलाई नेपाली उपभोक्ताले रुचाएको अवस्था पनि बुझ्नको लागि पनि हामी उपस्थित हुन्छौँ।
खास नेपाली उत्पादनले विदेशी उत्पादनलाई कति प्रतिशत प्रतिस्थापन गर्न सकेको छ?
अहिलेको हिसाबमा चाहिँ नि हामीले अब यो छाला लगायत जुन फाइबर लेदर कपडादेखि स्पोर्ट्स सबै गरेर चाहिँ हामीले 60% आकार निकालेका छौँ। तर आगामी दिनमा उद्योगहरू पछि स्थापना पनि भएका छन्। त्यसले गर्दाखेरि निकट भविष्यमा सायद जुत्तामा आत्मनिर्भर बन्ने लम्कने चाहिँ अवस्था छ। र अहिले अब सहज भनेको चाहिँ अब भन्सारबाट जुन किसिमको अब महँगाई मेटेरियलमा जुन महँगाई अवस्था पुगिरहेछ, त्यसले गर्दा चाहिँ अलिकति कारखानामा केही अलिकति ऊ पनि आइरहेछ होइन। त्यसले गर्दा अलि यो भन्सारको अवस्थालाई चाहिँ नि र मेटेरियलमा यदि सस्तो हुने हो भने ठिक्क यो उत्पादनलाई चाहिँ बढावा दिने हो भने चाहिँ त्यसलाई कमसेकम गभर्मेन्ट लेभलबाट हेर्नुपर्ने चाहिँ जरुरी छ।
सरकारले खास के गर्दा तपाईँहरूका उद्योग फस्टाउन सक्छ र कसरी अहिलेसम्म सरकारले तपाईँहरूलाई कस्तो प्रकारको इन्सेन्टिभ दिइरहेको छ, विशेष गरी स्वदेशी उत्पादन, स्वदेशी उत्पादित जुत्तालाई?
यो के छ भने घरेलु उद्योग जस्तो कि सानो लेभलदेखि ठुलो लेभलसम्म जुत्ता उत्पादन गर्न एउटा सरल दक्ष कालीगढबाट बनाउन सक्ने भएको कारणले यसलाई मूलत चाहिँ नि कारखानाको अवस्था हेरेर उसले गर्न चाहेको अवस्थामा चाहिँ मेन त अब लगानी गर्नेमा चाहिँ ब्याङ्किङ प्रोसेसमा जाँदाखेरि ब्याङ्कको चाहिँ नि ब्याज अलि सहुलियत दरमा यसले प्राप्त गर्न सकेको खण्डमा अझ चाहिँ राम्रो हुन्छ। किनभने लगभग यो जुत्तामा झन्डै झन्डै 28 देखि 30 थरी जुन राख्नै पर्ने यसमा आइटमहरू हुन्छ, 30 थरी नभइकन जुत्ता बन्दैन। त्यस भएर अब यो दुई चारवटा बाहेक सबै चाहिँ नि आयातमा चाहिँ मेटेरियल भएको कारणले अब यसलाई चाहिँ नि मेटेरियल सहज रूपमा उपलब्ध गरेर पनि हामीले सहज रूपमा चाहिँ नि जसरी चाहिँ नि सस्तो जुत्ता उत्पादन गराएका छौँ र त्यसलाई जीवन्त राख्नको लागि यो उद्योगलाई बढाउ गर्नको लागि चाहिँ कमसेकम उद्योगको क्याटेगोरी हेरेर यसलाई चाहिँ नि सहुलियत ब्याजको व्यवस्था लगायत अब आम चाहिँ नि उद्योगको चाहिँ नि संरचना गर्नको लागि त्यसलाई चाहिँ सहज भइदियो भने चाहिँ अझ चाहिँ नि यसले आत्मनिर्भरतर्फ चाहिँ लम्काउन सकिन्छ।
भनेपछि यसको सङ्ख्या बढ्दैछ या अहिले के कुन अवस्थामा छ खास स्वदेशी उत्पादनमा?
अब जसरी चाहिँ नि अब पुर्खौली व्यवसाय भनौँ न, अब जसरी यो जुत्ता आम रूपमा पहिलादेखि गर्दै आएको छ त्यसको जो गर्दै हुनुहुन्थ्यो भने त्यो वर्गमा चाहिँ अब सीमित रहेन, यो जो कसैले पनि अब लगानी गरेर बनाउन सक्ने अवस्था आएको छ। तर जो संरक्षण गर्नुपर्ने कालीगढी हो त्यो कालीगढी चाहिँ हाम्रो संरक्षण नगरेको अवस्था छ र दक्ष कालीगढी पाउनको लागि चाहिँ यो सेक्टरमा धेरै नै चाहिँ अभाव खड्किएको छ। त्यस कारणले यो दक्ष कालीगढकोलाई बचाइराख्न र त्यसबाट अर्को सिप चाहिँ हस्तान्तरण गर्नलाई पनि यसलाई चाहिँ नि अलि चाहिँ नि ध्यान पुर्याउनु पर्ने अवस्था चाहिँ छ। अब
यसको निम्ति कुनै तालिमहरू यस्तोहरू त्यो कालीगढ उत्पादनको निम्ति?
त्यो तालिम चाहिँ नि अब हप्ता 10 दिनको तालिमले यसलाई निश्चित रूपमा हुँदैन, यसलाई मिनिमम 3 महिनाको तालिम हुनुपर्छ र 3 महिनामा एउटा नर्मल चाहिँ नि उसलाई तालिम हुन्छ भने 6 महिनामा चाहिँ उसले लगभग लगभग केही सहज चाहिँ जानेको हुन्छ र 1 वर्षमा चाहिँ उसले कम्प्लिट गर्न सक्छ। अब त्यस्तो अवस्थामा हामीले टिकाइराख्नको लागि अहिले चाहिँ अब वैदेशिक रोजगारले जुन चाहिँ नि अब फ्री भिसा फ्री त्यो टिकट भनेर जसरी चाहिँ नि उहाँ चाहिँ नि अफर आउँछ त्यसपछि हाम्रो कालीगढीहरूलाई चाहिँ नि कमसेकम हामीले टिकाउन गाह्रै पर्छ। अग्रिम चाहिँ नि पासपोर्ट लिएर बसिरहेको हुन्छ, हामीले काम गर्ने भनेको 2-3 महिना 6 महिना त्यस्तो भइरहेछ। त्यस कारणले हामीले यो स्थिर कालीगढ
लाई निराकरण गर्न के गर्ने?
नपाउँदाको कारणले पनि हाम्रो चाहिँ नि उद्योगलाई अलिकति धेरै नै चाहिँ नि अब 6 महिना काम हुने 6 महिना नहुने भने जस्तो, किनभने त्यो लेबरको प्रब्लमले गर्दाखेरि कति दिन चाहिँ नि फ्याक्ट्री बन्द भएको पनि अवस्था हुन्छ। त्यसले गर्दाखेरि अब यसलाई राखिरहनको लागि हामीले जसरी एक जोर जुत्तामा पर्याप्त रूपमा चाहिँ नि अब यहाँ 25-30 हजार कमाउनलाई कुनै अप्ठ्यारो छैन। त कति कुरा चाहिँ यसमा जुत्ताको काम के गर्नु भन्ने पनि एउटा सामाजिक एउटा रीतिरिवाज भन्छ, अब त्यस्तो पनि एउटा छ। त्यसले गर्दाखेरि अब यो सबैलाई जनचेतना सिपमूलक तालिम दिएर यसलाई टिकाइरहेको अवस्थामा चाहिँ अनि बल्ल चाहिँ नि यसलाई प्रडक्सन चाहिँ नि बढेर गएर भनौँ न हाम्रो मार्केटमा चाहिँ अलिकति प्रतिस्पर्धा गर्न पनि सजिलो हुने र कालीगढहरूले चाहिँ यदि त्यस्तो सबैमा चाहिँ नि एक आपसमा तानातान नभएको अवस्थामा चाहिँ सबैको कम्पनी सहज रूपमा चलेको अवस्थामा चाहिँ हामी निश्चित रूपमा भोलिको दिनमा चाहिँ नि कम्पिटिसन गर्नु पनि सजिलो र आयातित जुत्ताहरूमा चाहिँ हामीले प्रतिस्पर्धा गर्नु पनि सजिलो हुन्छ भन्ने चाहिँ ठम्याइ छ।
के छ नयाँ रणनीति के छ तपाईँहरूलाई चाहिँ विदेशी उत्पादित वस्तु र स्वदेशी उत्पादनका वस्तुमा चाहिँ?
विदेशी उत्पादन भनेको चाहिँ नि अब ट्रेडर्समा भर पर्ने कुरा भयो। अब उहाँहरूले आफूलाई फाइदा हुने चिज जुन छ त्यही ल्याएर आम उपभोक्तालाई दिने हो र हामीले चाहिँ नि यहीँ नै जस्तो कि चाहिँ नि अब मेरो चाहिँ नि हकमा भन्नुपर्दा मेरो आज चाहिँ प्यारागन खोलेको आज 19-20 वर्ष हुन आयो। अब 20 वर्षसम्म मैले आफ्नो कस्टमरलाई कसरी चाहिँ चित्त बुझ्ने, कसरी आफ्नो नयाँ भेराइटी दिने, कसरी चाहिँ हाम्रो बलियो राम्रो सस्तो उपलब्ध गराउने भन्ने नै चाहिँ रणनीति हुन्छ। र आम बच्चादेखि वृद्धसम्मको प्रडक्सन गर्दाखेरि जति भेराइटी हामीले दिन सकेका छौँ त्यसलाई नै हामीले फोकस हुन्छ। त्यस कारण अब यसरी नै अब आम उपभोक्ताले यसरी यो जुन मेला प्रदर्शन गरिरहेछौँ, अब यसलाई चाहिँ नि हामीले नयाँ भेराइटी र सर्वसुलभ नेपाली उत्पादनलाई यो लेभलमा पुरा छौँ भन्ने चाहिँ देखाउनु पनि हुन्छ।
भनेपछि यसको तपाईँको कस्ट मूल्यको बारेमा केही बताइदिनुहोस् त, कतिदेखि कतिसम्म र नेपाली उपभोक्ताले अफोर्ड गर्न सक्ने खालको छ या छैन?
किन नहुनु, यहाँ हामीले चाहिँ नि 1000देखि 2500सम्मका जुत्ता छन्। अब यो 3500को जुत्ता पनि छन्। अब त्यसलाई कुन क्वालिटी, त्यही भएर त हामीले प्रडक्सन गर्नलाई पनि सजिलो र आम उपभोक्ताले कतिसम्म यहाँ जुत्ता मन पराइरहनु भएको छ, कुन मेटेरियलको बढी मन पराइरहनु भइरहेछ, हामीले त्यसैलाई मार्केटिङको एउटा काम पनि हो र यहाँ डिस्प्ले भनेको आम उपभोक्तालाई हेर्न पनि सजिलो, एउटै थलोमा धेरै भेराइटी पाउनुहुन्छ। त्यसैले यो मेलाको उद्देश्य पनि त्यो हो।
आम उपभोक्तालाई सर्टकटमा के भन्न चाहनुहुन्छ?
आम उपभोक्तालाई म भन्न चाहन्छु, यहाँ जति पनि यो जुत्ता चप्पल व्यवसाय सङ्घले दोस्रो जुन मेला गरिरहेछ, यसमा चाहिँ धेरैभन्दा धेरै मोडलहरू जुत्ता आएका छन्, धेरै आकर्षण जुत्ताहरू उपलब्ध गराएका छौँ र यो पैसा पनि एकदमै कम्पनीको रेटमा जसरी हामीले चाहिँ आम उपभोक्तालाई उपलब्ध गराउने भनेर हामी आइरहेछौँ र यो कम्पनीको रेटमा प्लस चाहिँ नि बजारको भन्दा पनि अब हामीले मार्केटको प्रवर्धन गर्नुको लागि यहाँहरूलाई धेरैभन्दा धेरै मोडल ल्याएर आएछौँ र यो जति दिन यो मेला चल्छ त्यसमा धेरैभन्दा धेरै अब कस्टमर उपभोक्ताजीहरू यहाँ हामीले बोलाउने कोसिस गरेका छौँ। नेपाली उत्पादन हामीले नारा नै दिएछौँ। यो नेपाली उत्पादनलाई नजिकबाट हेर्नुको लागि र यो प्राइस पनि हेर्नुको लागि जुन यो जति पनि हामी उद्योग यहाँ पार्टिसिपेट भएको छौँ, यसको नेपालमा प्रवर्धन गर्नुको लागि उत्पादन भएको छौँ। त्यस कारणले आम उपभोक्ता यसलाई धेरैभन्दा धेरै उपस्थित भएर हेरिदिनु हुन र खरिद गर्नु भई यसलाई सहयोग गर्नुहुन अनुरोध गर्दछु।
के छ भन्दाखेरि हामीले बाहिरबाट चाहिँ जस्तो कि मेटेरियलहरू त अब हजुरलाई थाहा नै छ, अवगत नै छ कि हामीले चाहिँ बाहिर मेटेरियलहरू बाहिरबाट आउँछ र बन्ने चाहिँ बिल्कुलै प्योर नेपाली नै हो। जनरली 400देखि 500 भेराइटीका जुत्ताहरू छन् र चाहिँ यो जुत्ताहरू चाहिँ विशेष गरेर मध्यमवर्गीयलाई लक्षित गरेर नेपाली बजारमा चाहिँ सजिलो, सर्वसुलभ, सबैलाई चाहिँ सजिलो हुने गरेर त्यस किसिमले बनाएको छ। हाम्रो विशेष भनेको जेन्ट्सहरूलाई नै फोकस, प्लस अब सबै खालको बच्चादेखि अब वृद्ध, बाल, वृद्ध अनि बच्चाहरू सबै खालको सबैजनालाई लक्षित गरेर जस्तो अब यी जुत्ताहरू भनेको जस्तो सपोज यही जुत्तामै जाउँ, यो जुत्ता भनेको अब जनरली उमेर पाको भएको बुवाहरूको एजलाई हो, बलियो र कम्फर्ट हुनु पऱ्यो। र अब जनरली सबै खालको बच्चादेखि बच्चाहरू भने स्कुल जुत्ताहरू बच्चाहरूको लागि सिजनल हुन्छ, त्यो चाहिँ अरू भनेको सबैलाई लक्षित गरेर बनाएको छौँ हामीले चाहिँ। नेपाली अब छाला जुत्तालाई अझै राम्रो, नेपाली जुत्तालाई अझै अगाडि बढाउने राम्रो गर्ने हो भने जुन किसिमको अब हामीले अहिले जस्तो सोल बाहिरबाटै ल्याउनु पऱ्यो, अब यो छाला बाहिरबाटै ल्याउनु पऱ्यो, अब यो जालीहरू पनि बाहिरबाट ल्याउनु पऱ्यो। नेपालमा त के कुनै पनि चिज त प्रडक्सन छैन र प्लस हामीले अलि महँगो धेरै तिर्नुपर्ने हुन्छ। अलि हाम्रो नेपालमै प्रडक्सन भएर हामीले नेपाली प्रडक्ट नै युज गर्न पाएर जुत्ता बनाउन पायो भने अझ उपभोक्तालाई अझै धेरै सस्तोमा धेरै सस्तो, अरूसँग चाहिँ जस्तो बाहिरी जुत्ताहरूसँग चाहिँ हामीले आश गरेर नपर्ने र त्यो गर्दाखेरि हामीलाई पनि राम्रो प्लस उपभोक्तालाई पनि राम्रो। हाम्रो नेपाली चाहिँ जुत्तालाई माया गरेर आउनुहोस्, अवलोकन गर्नुहोस्। हामीले औद्योगिक मेला लगाएका छौँ, आएर हेर्नुहोस्। जनरली तर हामीले जहिले पनि यही नै भन्छौँ र नेपाली जुत्तालाई अब अहिले बाहिरको जुत्ता दाँजोमा पनि धेरै माया गर्नुहुन्छ।
विशुद्ध तपाईँको नेपाली उत्पादन गर्ने उद्योग हो। यसले चाहिँ हामीले चाहिँ बढी फोकस चाहिँ तपाईँको लेडिज सेन्डल, लेडिज सुजहरू र बच्चाका जुत्ताहरू बनाउँछौँ। एकदम तपाईँको कस्टमरलाई चाहिँ अलिक बलियो किसिमको ड्युरेबल, मार्केटको ट्रेन्डको हिसाबले हामीले बनाउने कोसिस गरिरहेका छौँ। प्रायः हाम्रो क्याजुअल तपाईँको party wear, casual party wear नै हुन्छ प्रायः जसो।
तपाईँको
टार्गेट हाम्रो बच्चादेखि लिएर तपाईँको अलिक उमेर ढल्किसकेको आमाहरूको लागि पनि हामी उत्पादन गर्छौँ। हामीले चाहिँ यसमा तपाईँको प्रोडक्सनले हामीले हाम्रो चाहिँ प्रोडक्सन क्यापेसिटीले पुऱ्याउन पनि गाह्रो परिरहेको छ मार्केटमा। तपाईँको डिमान्ड छ,
भनेपछि डिमान्ड छ, तर तपाईँ डिमान्ड अनुसार फुलफिल गर्न सक्नु भएको छैन।
फुलफिल गर्न सक्ने। त्यो फुलफिल गर्न नसक्ने कारण पनि हाम्रो चाहिँ तपाईँको दक्ष कालीगढकै समस्या छ। हाम्रो यो फुटवेयर लाइनमा दक्ष कालीगढको एकदम अत्यावश्यक छ। अब सरकारले चाहिँ हाम्रो तपाईँको दक्ष कालीगढ चाहिँ उत्पादन गर्ने भनेर तपाईँको लागत गरेको छ, तर त्यो कता छ के छ त्यो हामीलाई अब त्यति थाहा पनि छैन। अब उहाँहरूले भन्नुहुन्छ हामी दक्ष कालीगढ हरेक साल उत्पादन गर्छौँ भन्नुहुन्छ, तर हामीले त्यो कालीगढ दक्ष कालीगढ अहिलेसम्म पाउन सकेका छैनौँ। अब यहाँ चाहिँ तपाईँको दिल्ली तपाईँको चाहिँ हजारौँ युवा जनशक्तिहरू चाहिँ तपाईँको बाहिर विदेश गएर तपाईँको यो चाहिँ मरुभूमिमा गएर चाहिँ तपाईँको दुःख गरिरहनु भएको छ। यहाँ हामीलाई चाहिँ तपाईँको पर्चेस गरेर ल्याउनु परेको छ त्यो कालीगढहरू, दक्ष कालीगढहरू। त्यो अवस्था छ फुटवेयर लाइनको। हजुरहरूले चाहिँ तपाईँको नेपाली प्रोडक्सनलाई माया गरिदिनुहोस्। अत्यन्त तपाईँको बाहिरको तपाईँको यो चाइनिज प्रोडक्सन, इन्डियन प्रोडक्सनहरूभन्दा हाम्रो नेपाली प्रोडक्सनहरू एकदम 100 गुणा बलियो र राम्रो, तपाईँको लाउन कम्फर्टेबल छ भन्न म चाहन्छु।
हाम्रो खास गरेर यो लेडिज जति आइटम छ बच्चादेखि वृद्धसम्म सबैलाई नै अब मतलब चाहिँ बनाएर हामीले चाहिँ सेवा दिने चाहिँ एउटा उद्देश्य राखेका छौँ।
भनेपछि यो सिन्थेटिक हो या लेदरको?
हाम्रो सिन्थेटिक पनि हुन्छ, त्यो माग अनुसार चाहिँ हाम्रो लेदरको पनि बनाइरहेको छ।
कतिको ड्युरेबल हुन्छ यो जुत्ता?
खोइ अब ड्युरेबल कस्तो हुन्छ भने हाम्रो त हामीले चाहिँ उद्देश्य बढीभन्दा बढी ड्युरेबल बनाएर बढीभन्दा बढी चाहिँ गएर बलियो बनाएर हाम्रो चाहिँ नेपाली चाहिँ गएर दिदीबहिनी, नेपाली चाहिँ गएर भाइ बहिनीहरूलाई हामीले बढीभन्दा बढी चाहिँ गएर अब सेवा दिन चाहिँ खोजिरहेका छौँ। अब त्यो कुरो गर्नको लागि, त्यो बुझ्नको लागि त हामीले त्यही चाहिँ गएर दिदीबहिनीलाई नै चाहिँ सोध्नुपर्ने हुन्छ। तर जति यहाँ हामीले अहिले देखिरहेछौँ, यहाँ आइरहेछ त्यो जुत्ता चाहिँ ठिकै छ, राम्रो छ, जस बलियो छ। नर्मल्ली यहाँ यसमा कस्तो भएको छ भन्दाखेरि हाम्रो र मेटेरियलहरू जति पनि छ तपाईँको विदेशबाट चाहिँ गएर आयात गर्नुपर्ने हाम्रो चाहिँ बाध्यता छौँ। त्यसमा कहिलेकाहीँ कस्तो हुन्छ भन्दा यहाँसम्म आइपुग्दाखेरि अब कच्चा पदार्थमै तपाईँको कतिपय चाहिँ कमी कमजोरी यहाँ आउँदासम्म कच्चा पदार्थमै चाहिँ कमी कमजोरी भएको पनि हामीले देखेका छौँ। अब त्यसको अलावा जो राम्रो र मेटेरियल हामीले चाहिँ यहाँ ग्राब गरेर त्यो बनाउने प्रयास गरिरहेछौँ, त्यो चाहिँ राम्रो किसिमको र मेटेरियल आयो र त्यही अनुसारको जुन हामीले बनाएको चाहिँ जुत्ता धेरै बलियो पनि भइरहेको छ। 6 महिना 1 वर्ष पनि तपाईँ जुत्ता टिक्यो भनेर पनि यहाँ हामीलाई चाहिँ अब धन्यवाद दिन उहाँहरूले चाहिँ प्रशंसा पनि दिइरहनु भएको छ होइन। अब कहिलेकाहीँ अब र मेटेरियल पनि बाहिरबाट आयो र त्यसै अनुसारको चाहिँ जुत्ता बन्दाखेरि कहिलेकाहीँ कम्प्लेन आउनु पनि गरेको छ।
अच्छा, भनेपछि खास यस्ता उत्पादन गर्न राज्यले तपाईँहरूलाई कस्तो किसिमको सपोर्ट गर्दा राम्रो हुन्थ्यो?
अब राज्यको कुरा गर्दा अब त धेरै ठाउँबाट हामीले गरेछौँ, अब राज्यले पनि गर्दैछ भन्ने चाहिँ कुरा सुन्नमा त धेरै ठाउँबाट हामीले अब यसमा सुनिरहेका छौँ। तर वास्तवमा राज्यले जुन रूपमा घरेलु तथा साना चाहिँ उद्योगलाई बढावा दिनुपर्ने हो त्यस्तो चाहिँ कुरो नदेखे जस्तो गरे जस्तो मलाई लागेको छैन। किनभने त्यस्तो चाहिँ गर्नको लागि चाहिँ राज्यले छुट्टै किसिमको चाहिँ एउटा पोलिसी निर्माण गर्नुपर्छ र साना तथा घरेलु उद्योगलाई कसरी चाहिँ गएर मतलब चाहिँ बढावा दिन सकिन्छ, त्यसलाई चाहिँ गएर लोन कसरी प्रयोग गर्न सकिन्छ अथवा र मेटेरियलको लागि चाहिँ गएर कसरी प्रयोग गर्न सकिन्छ भनेर राज्यले एउटा पोलिसी निर्माण गर्न जरुरी छ। तर अहिलेसम्म कस्तो छ भन्दाखेरि सानातिना घरेलु उद्योगमा गर्न चाहिँ गएर मान्छेले उद्योग व्यवसाय गर्न चाह्यो भने पनि सर्वसुलभ तरिकाले कहीँ ऋण दिने व्यवस्था चाहिँ कहीँ त्यस्तो छैन। हामी कहीँ चाहिँ गएर ऋण माग्न गयो भने पहिला तपाईँले घर जग्गा ल्याउनुहोस् अथवा जग्गा जमिन ल्याउनुहोस्, त्यसपछि मात्र दिन्छ भन्ने किसिमको हामीले अहिले त्यही पाइरहेका छौँ होइन। अहिले सरकारले तत्काल केही गरेछ तपाईँ पनि आउनुहोस् भन्छ, त्यहाँ पनि चाहिँ धेरै झन्झटिला चाहिँ प्रक्रियाहरू छन् होइन, झन्झटिला प्रक्रियाहरू छन्। जस्तो सहज रूपमा जस्तै अहिले भनेछ कि तपाईँहरू चाहिँ कोही पढेको लेखेका चाहिँ व्यक्तिहरू पनि आउनुहोस्, तपाईँले चाहिँ अब 5-7 लाखसम्म चाहिँ दिन्छु भनेको छ। अब उतातिर अर्कोतिर फेरि ब्याङ्कले जाँदाखेरि त्यसको ग्यारेन्टी चाहियो नि त, होइन, ब्याङ्कले चाहिँ ग्यारेन्टी चाहिएको ग्यारेन्टी पनि हामीले दिन सक्दैन भनेछ भनेपछि त त्यहीँ पनि विरोधाभास भयो भने सरकार एउटा चाहिँ एकलोटी रूपबाट यस्तो दिन्छ उस्तो दिन्छ भनेर कुरा गरेर मात्रै त्यसको लागि सुनियोजित एउटा व्यवस्थित रूपले यहाँनिर गएर यसरी पाइन्छ, यसको चाहिँ प्रक्रिया यो भनेर सरकारले गरिदियो भने अब नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली चाहिँ युवा चाहिँ वर्ग पनि यसमा चाहिँ लाग्नको लागि आतुर छन्, उहाँहरू चाहिँ तत्पर छन्। तर त्यसको लागि चाहिँ एउटा सरकारले पोलिसी निर्माण गर्नु जरुरी छ। यो जुत्ता चप्पल एकदम अनिवार्य सधैँको लागि चाहिँ आवश्यक वस्तु हो। तर पनि नेपाली समाजमा अब त्यो एउटा जुन रूपमा चाहिँ चाहिएको जुन आवश्यक चाहिँ विषयवस्तु हो त्यहाँसम्म चाहिँ अझै पुग्न सकेको अवस्था छैन। तर पनि तथापि पहिलाभन्दा धेरै चाहिँ प्रगति भएको छ, धेरै विकास भएको छ र त्यसमा चाहिँ गएर हाम्रा उद्योग व्यवसायीहरू लागिरहनु भएको छ। तर पनि माग अनुसार चाहिँ अझै पनि दिन सकेको। उत्पादन चाहिँ उद्योग व्यवसाय चाहिँ गर्न आउनेलाई पनि आउनुहोस्, आफ्नो उद्योग लगाउनुहोस्, आफ्नै देशमा गरौँ, विदेशी भएर गरौँ। विदेशमा गएर तपाईँको चाहिँ आफ्ना हाम्रा चाहिँ खुन पसिना बगाउनुभन्दा यहीँ बगाउँदाखेरि धेरै राम्रो हुन्छ। तथापि चाहिँ गएर अरू चाहिँ अब उपभोग गर्ने जो हाम्रो ग्राहक चाहिँ वर्गहरू हुनुहुन्छ उहाँहरू पनि आउनुहोस्, नेपालीलाई मन पराइदिनुहोस्। हामीले चाहिँ गएर आफ्नो खुन पसिना लगाएर आफ्नो चाहिँ गएर पैसा चाहिँ सम्पूर्ण लगाएर यसमा हामी अगाडि बढिरहेका छौँ भने तपाईँहरूको एउटा जुत्ता किनाइले भोलिको दिनमा हाम्रो भविष्य पनि हुन्छ र तपाईँहरूलाई पनि आफ्नो चाहिँ नेपाली उत्पादनप्रति गर्व हुन्छ। त्यस कारणले गर्दा सबैले चाहिँ नेपाली चाहिँ उत्पादनलाई चाहिँ उपभोग गरौँ र यो देश बनाउनको लागि सबै लागि परौँ।
हस् त, अर्को हप्ता अर्को विषय र प्रसङ्ग साथ यहाँ माझ उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।